यो फेस्टिभल चाहिँ सुकोतको फेस्टिभल उयो चलिरहेको छ नि त। र यस्तो बनाउँछ, यस्तोमै मान्छेहरू बस्ने गर्छ क्या, यस्तोमै बस्छ, यस्तोमै खान्छ है। यो कुरो चाहिँ तपाईँको लेवीको हाम्रो बाइबलमा होइन, लेभिटिकस है, लेवीको पुस्तकमा लेखेको छ होइन। अन्त यो तपाईँको एक्सोडस है, प्रस्थानको किताबमा पनि लेखेको छ। Hello everyone, welcome back to our channel Urbanation Dipali.
मुस्कान मेरो यो थाम्नै सकिन।
र आज चाहिँ म चाहिँ यहाँनिर कहाँ छु भने आज चाहिँ रेखोबत भन्ने जग्गा आइरहेको छु है। र तपाईँहरूलाई चाहिँ यो हल्का देखाइदिनुको लागि के कस्तो छ है, किनभने यो एकदमै रिमेम्बरेन्स हुन्छ नि त मेरो लागि, पछिको लागि है। र त्यस्तो देखाउनुको लागि चाहिँ आएको। फिलहाल चाहिँ यहाँ यस्तो छ है, एकदम राम्रो पिसफुल एरिया। कता यति चाहिँ हो
मलाई उता
यो चाहिँ यिनीहरूको यो के भन्छ क्यान्डल, खानुका 8वटा क्यान्डल, 9वटा हुँदो रहेछ, चारवटा चारवटा बिचमा एउटा हो।
के पाउँदैछ हेर त।
र हिँडेको हिँडेको छु। अहिले खास भन्नुपर्दाखेरि चाहिँ सिटी मार्केट गएको नि त। सिटी मार्केटमा के कसो छ आज हेर्छु। एक्चुअली अहिले चाहिँ सबात उयो हो नि त, एरिब सबात हो नि त होइन। अनि सबातमा चाहिँ के हुन्छ भने सबै चिजहरू बन्द भएको हुन्छ नि त। अहिले केही खोलेको हुँदैन, अहिले चाहिँ सबै बन्द हुन्छ, सो केही खोलेको हुँदैन। तर पनि यसो एक्सप्लोर गरेको क्या, पछि को लागि अलिकति सजिलो हुन्छ भनेर। सो हिँड्दैछौँ, खास त केही पनि छैन। यो भ्यूहरूलाई यसो इन्जोय गर्नुहोस् है। मजाको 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 यहाँनिर पार्कहरू हेर्नुहोस्, यस्तो पार्कहरू चाहिँ है दामी दामी छ हौ यहाँनिर चाहिँ। टक्कै आयो होइन, इभिनिङ टाइम है, नाइट टाइम यसो टक्कै बस्यो, नानीहरू खेलायो। किनभने अब यस्तो डेली चाहिँ अब हेक्टिक लाइफ हुन्छ नि त, अब ड्युटी गयो, ड्युटीबाट आउनु होइन, ड्युटीबाट आयो साह्रो थाकेको हुन्छ, अन्त बेलुका आयो चट्ट रिल्याक्स गर्ने जग्गा चाहिँ क्या। यस्तोहरू चाहिँ एकदम दामी रहेछ, दामी छ यो। This is the best thing है, which I love about Israel क्या। टक्कै बस्यो के यस्तो त उता हाम्रो इन्डियातिर त हुँदैन नि त, इन्डिया नेपालतिर कहीँ हुँदैन नि त यस्तो होइन। त्यही कारण आयो बस्यो, बस्दाखेरि ठिक हुन्छ, एकदमै आफ्नो रिल्याक्स हुन्छ नि त टाइमहरू। अहिले चाहिँ सबातमा प्रायः बनै रहेछ यहाँनिर। हेर्नुहोस् यहाँ यस्तो छ, यो पछि राम्रो राम्रो क्याफेहरू छ होइन, तर के गर्नु it's close. अन्त अर्को कुरो चाहिँ तपाईँलाई चाहिँ वाट मैले देखाउनु चाहेको चाहिँ यो है, यो चाहिँ सुकोतको सुखा भन्छ क्या। प्रायः जस्तो मान्छेहरूले चाहिँ यो अहिले यो फेस्टिभल चाहिँ सुकोतको फेस्टिभल उयो चलिरहेको छ नि त। र यस्तो बनाउँछ, यस्तोमै मान्छेहरू बस्ने गर्छ क्या, यस्तोमै बस्छ, यस्तोमै खान्छ है। यो जुन चाहिँ मैले तपाईँलाई अहिले भर्खर सुकोतको त्यो सुखा बनाएको देखेँ नि, यो चाहिँ क्या जब यो खास चाहिँ के हो भन्दाखेरि चाहिँ नि, यो चाहिँ त्यो इजरायलीहरूलाई चाहिँ क्या मिश्र देशबाट चाहिँ यिनीहरू खेद्दाखेरि भागेर आउँदाखेरि चाहिँ यिनीहरू चाहिँ विल्डरनेसमा होइन, यिनीहरू चाहिँ भौतारिरहेको हुन्छ। यिनीहरूले अब इजरायल आउनु सकेको हुँदैन नि त। अन्त त्यही कारण चाहिँ यिनीहरूले चाहिँ त्यो जङ्गलमै होइन, विल्डरनेसमा यिनीहरूले यस्तो बनाएर बसेको हुन्छ होइन। सो यो कुरो चाहिँ तपाईँको लेवीको हाम्रो बाइबलमा होइन, लेभिटिकस है, लेवीको पुस्तकमा लेखेको छ होइन। अन्त यो तपाईँको एक्सोडस है, प्रस्थानको किताबमा पनि लेखेको छ है, पाउनुहुन्छ। त्यसको रिमेम्बरेन्सको लागि चाहिँ है उहाँहरूले चाहिँ यसरी चाहिँ यो समय होइन, यसलाई चाहिँ चाड है, एउटा फेस्टिभलको रूपमा लिएर चाहिँ बनाएर चाहिँ बस्ने गर्दछ है। र तर कतिवटा कुरोहरू चाहिँ हुन्छ नि, अब हामी क्रिस्चियन होइन, हामीभन्दा पनि ज्यादा गर्छ अब यिनीहरू चाहिँ बिलिभ गर्छ क्या। तर यिनीहरूले चाहिँ त्यही हो, हाम्रो जस्तो हामी चाहिँ ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट दुइटालाई चाहिँ हामीले चाहिँ सामग्री दुइटा चाहिँ हेरेर चाहिँ हामी चाहिँ उयो गर्छौँ, गर्ने गर्छौँ नि त होइन। यो हामी हेर्ने गर्छौँ। तर उहाँहरूले चाहिँ न्यू टेस्टामेन्टलाई ठ्याक्कै बिलिभै गर्नु हुँदैन क्या। जस्तो ओल्ड टेस्टामेन्टलाई ओल्ड टेस्टामेन्टलाई खालि बिलिभ गर्नुहुन्छ नि त। र ओल्ड टेस्टामेन्टको चाहिँ प्रायः जस्तो, जुन ओल्ड टेस्टामेन्टको चाहिँ प्रायः जस्तो चाहिँ उनीहरूले चाहिँ फलो गर्छ र त्यस्तै छ। र अहिले चाहिँ यहाँ हामी हिँड्दैछौँ। र हिँडिसक्यो निकै, आइपुगेको छैन, सायद आइपुग्छ होला। बाइक साउन्ड सुन्नुहोस् है, साउन्ड। गाइस, यहाँनिर चाहिँ हामी चाहिँ सिटी मार्ट चाहिँ निकै टाढो रहेछ होइन, कति बाद हिँडेर चाहिँ यहाँ आएँ, सिटी मार्टमा आएँ हो। अन्त अब फर्किँदैछु घरमा, यहाँबाट चाहिँ पर गएर सेरुतमा गएर तेलिप जानुपर्छ हो। यहाँ एक दुईवटा सामानहरू किन्नुभयो, मैले चाहिँ यो एनर्जी ड्रिङ्क डिहाइड्रेट लिएको छु। ल अहिले के के हुन्छ देखाउँदै गर्छु है। को को रेकर्डबाट हेर्नुहुँदैछ है, कमेन्ट डाउन गर्नुहोस् होला प्लिज।